सो गाइज, आजको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। केटाहरू चाहिँ पेट्रोल हाल्दैछन् र हामी जान आँटेको छौँ तिनकुनेतर्फ।
स्कुटीमा हामीले पेट्रोलहरू हालिसकेर हामी चाहिँ जाँदैछौँ तिनकुनेतर्फ। र हामीले चाहिँ यहाँ देख्न सक्छौँ अगाडि चाहिँ के भन्दाखेरि चाहिँ वन जङ्गलमा चाहिँ यहाँ सरसफाइ हुँदै थियो र हामी जाँदैछौँ तिनकुनेतर्फ। केटाहरूसँग गफ गर्दै, रमाइलो गर्दै, एकदम मजा गर्दै जाँदैछौँ हामी तिनकुनेतर्फ। बाटोको भ्यू चाहिँ यस्तो प्रकारले रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी आइपुगेका छौँ चुलाचुलीतर्फ। यो चाहिँ चुलाचुलीको बाटो हो र हाम्रो जाने क्रम जारी नै छ अझै।
केटाहरूलाई चाहिँ मैले बाटो देखाउँदै ल्याएँ। अब चाहिँ यहाँदेखि हामी भित्र छिर्छौँ।
को केही समयपछि हामी पुग्छौँ हाम्रो डेस्टिनीतर्फ। बाटोको भ्यू हेर्दा हेर्दै चाहिँ हाम्रो डेस्टिनीतर्फ चाहिँ हामी आइसकेका छौँ। यहाँबाट भित्र छिरेर हामी जान्छौँ। यो चाहिँ रहेको छ तिनकुने। यहाँ चाहिँ फोटोसोटो खिच्न, भिडियोहरू बनाउन मान्छेहरू चाहिँ आउने गर्छन् र हामी पनि आइसकेका छौँ आज यस्तो गर्मीमा।
साथीहरू, तपाईँहरू चाहिँ यदि केर्खामै बसोबास गर्नुहुन्छ भने चाहिँ हाम्रो नजिकैको हाइकिङ चाहिँ तिनकुनेमा रहेको छ। सो घर बस्दा बस्दा गर्मी पनि छ होइन, गर्मीले मारेको छ। अनि हामी चाहिँ आज उकालो चढ्न नसकिँदो रहेछ भने जस्तो भिडियोमा मात्रै सजिलो रहेछ हेरेर भन्न मान्छेलाई कि आज हामी ओपरै गर्मी भएर केर्खादेखि माथि थोरै चुलाचुली भन्ने ठाउँमा चाहिँ तिनकुने रहेको छ। त्यसमा चाहिँ हामी घुम्न भिजिट गर्न आएको छौँ। हाइकिङ भन्दा नि यसो टाइम पास गर्न आएको। गलिसक्यो, यति चढ्दै गलिसक्यो। जङ्गल चाहिँ जङ्गल छ, ओभर घना जङ्गल।
गर्मीमा डाँडा चढेपछि त अब छ्याङ त खानै पर्यो भन्दै चाहिँ हामी चाहिँ साथीहरूसँग आएको छौँ अहिले छ्याङ खान। यो छ्याङ देख्न सक्नुहुन्छ।
त्यतिकैमा चाहिँ हाम्रो चटपटे पनि आइसकेको छ। अब छ्याङसँग छ्याङ त त्यति खान मिलेन, त्यसैले हामी चटपटे पनि अर्डर गरेको छौँ। साथीहरू भयो, म भएँ र अब हामी खाँदैछौँ छ्याङ र चटपटे। र हामी अब खाइसकेर अङ्कल आन्टीलाई बाई भन्दै हामी चाहिँ अब लागेको छौँ पुलतर्फ। यो चाहिँ पुल रहेको छ, त्यही तिनकुनेतिरकै पुल हो यो चाहिँ। त्यत्तिकै मलाई चाहिँ अल्छी लाग्यो अनि के गरौँ के गरौँ भएको थियो। त्यत्तिकै मैले ए स्कुटी कुदाइदिन्छु भनेर मैले चाहिँ स्कुटी कुदाएँ। साथीहरू
चाहिँ हामी घरतर्फ लाग्न आँटेको र बाटोमा चाहिँ साथीहरूसँग रमाइलो गर्दै जाँदैछौँ। अब जस्ट सुन्ने म्युजिक अनि लाग्दिने घरतर्फ।
यसरी सकिन्छ यो मिनी भ्लग यहीँनिर। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So bye bye guys.